केही समयदेखि बेलबारी नगर क्षेत्र खेलकुदमा जोडिएको छ। खेलकुदको माध्यमबाट यो नगरपालिका परिचित हुँदै गइरहेको छ। यसले खेल पर्यटनको माध्यमबाट यस नगरपालिकाको विकास हुने सम्भावनाको लक्षण देखाएको छ। केही दिन अगाडि बेलबारीमा अन्तर्राष्ट्रिय गोल्ड कप प्रतियोगिता भयो फुटबलकै। फेरि एक दुई दिन अगाडि बेलबारीमै प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता भयो, भलिबल प्रतियोगिता भयो र यस ठाउँमा पनि अहिले फुटबल प्रतियोगिता भइरहेको छ। यस्ता प्रतियोगिताहरूले हाम्रा युवा खेलाडी भाइ बहिनीहरूलाई चलायमान र क्रियाशील बनाउँछ। यसले स्वस्थ बनाउनुको साथै शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउनुको साथै यसबाट प्राप्त हुने जुन शारीरिक स्फूर्तता र स्वस्थताले विभिन्न मानसिक रोगहरू लाग्नबाट पनि मानिसलाई बचाउँछ। खेलकुदमा लागेपछि यसमा उठ्ने सकारात्मक मनोभावनाले हाम्रा युवाहरूलाई विकासमा जोडिने अथवा खेलकुदको माध्यमबाट विकास गर्न सक्ने क्षेत्रमा पनि जोडेर लान सक्दछ। यसैले यो खेलको माध्यमबाट हामी अनुशासन सिकौँ, नैतिकता सिकौँ, समग्र नगरपालिकाको विकासमा खेलकुदको क्षेत्रबाट सहयोग पुर्याउँ, सम्पूर्ण युवाहरू सक्रिय बनाउँ, स्वस्थ बनाउँ, निरोगी बनाउँ र यो मुलुकलाई पनि समृद्धितर्फ पुर्याउने कुरोमा हामी सबैले सहयोग गरौँ भन्दै यो खेलकुद कार्यक्रम आयोजना गर्ने आयोजक नेपाल खेलकुद महासङ्घ बेलबारी नगर कमिटीलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण खेलाडी मित्रहरूले आफ्नो इमान्दारी साथ अनुशासित रूपले खेल खेली हाम्रो जुन बेलबारी क्षेत्रको हाम्रो अनुशासन, हाम्रो इमान्दारिता र हाम्रो नैतिकतालाई प्रदर्शन गर्नुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै यो खेलकुदको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण अतिथिगणहरूलाई यथास्थानबाट उठेर सम्पूर्ण खेलाडी टिमलाई स्वागत सम्मान तालीले खेल मैदानमा स्वागत सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूले तालीले स्वागत सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको खेलका खेलाडी प्रेमीहरूसँग परिचयात्मक कार्यक्रममा जोडिनु भएको छ। उहाँहरूको परिचयात्मक कार्यक्रम समापन भएपछि सम्पूर्ण अतिथिगणहरूलाई म खेल मैदानभित्र रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र नेपाल खेलकुद महासङ्घ बेलबारी नगर कमिटीका जति पनि स्वयंसेवक मित्रहरू तथा भाइहरू रहनु भएको छ भने
भिडियो बनाएको।
खबरमा यो सूचना म सम्प्रेषण गर्न चाहन्छु। भोलिको तेस्रो क्वार्टर फाइनल खेल लालभित्ती फुटबल क्लब भर्सेस केराबारी फुटबल क्लब बिच हुन गइरहेको जानकारी गराउँदछु।